बुल्गारियाको बारेमा पनि भनिदिनु पर्यो। बुल्गारियामा चाहिँ के कस्तो बेसिक स्यालेरीहरू हुन्छ, कमाइ कति हुन्छ भन्ने कुराहरू पनि मलाई साथीहरूले सोधेको सोधै गरिराख्नु भएको थियो। अब मैले चाहिँ सोचिरहेको थिएँ कि अब आफू त्यो ठाउँमा नभएपछि त्यो ठाउँको भिडियो त के बनाउनु जस्तो लागिरहेको थियो। तैपनि सोधेको सोधै गरिराखेको भएर चाहिँ आज बुल्गारियाको बारेमा पनि छोटो मिठो भिडियो बनाउँदैछु। के कस्तो हुन्छ, कतिको कमाइ हुन्छ भन्ने कुराहरू मैले सुनेको कुराहरू मात्रै गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर एउटा छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो पक्कै पनि टाइटलमा, थम्बनेलमा, हाइलाइट्समा हेरेर पनि थाहा पाइसक्नु भयो होला। त्यही छ साथीहरू, आज चाहिँ बुल्गारियाको बारेमा भिडियो बनाउँदैछु होइन। बुल्गारिया भनेको यहीँ रोमानियासँगैको हो। यहीँ कोस्तान्साबाट त झन् बुल्गारिया त 4 घन्टामै पुग्छ अरे कारमा भन्ने कुरा सुनेको छु होइन। अनि तपाईँहरूले मलाई म्याक्सिमम् साथीहरूले बुल्गारियामा जाँदैछु, बुल्गारियाको बारेमा पनि एउटा भिडियो बनाइदिनु भनेर चाहिँ धेरैजना साथीहरूले योभन्दा धेरै पहिलादेखि नै बुल्गारियाको बारेमा सोधेको सोधै गरिराख्नु भएको थियो। मैले चाहिँ फेरि आफू त्यो ठाउँमा नभएपछि अब त्यो ठाउँको भिडियो चाहिँ के बनाउनु भन्ने जस्तो लाग्यो। हो, त्यही भएर आज चाहिँ मैले सुनेको बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई यो भिडियोमा सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि केही न केही कुराहरू बुझ्नुहुनेछ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो रिक्वेस्ट, छोटो रिक्वेस्ट छ साथीहरू, प्लिज तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नु होला। सब्सक्राइब गर्दैमा पैसा पनि लाग्दैन, मोबाइल पनि बिग्रिँदैन होइन, फ्रीको माल हो। सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला भन्न चाहन्छु। म्याक्सिमम् साथीहरूले अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ। प्लिज युट्युब एप्समा गएर डब्लुएल लामा सर्च गर्नु होला, त्यहाँ गएर मजाले सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर जोडिराख्नु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आज चाहिँ बुल्गारियाको बारेमा थोरै कुरा गर्दैछु। अब सिधै भन्नुपर्दा बुल्गारिया चाहिँ यहीँ रोमानियासँग टच भएको देश हो होइन, यहीँ बोर्डर नजिकै छ। यहाँबाटै 4 घन्टा 4.5 घन्टामा बुल्गारिया जान सकिन्छ होइन। अनि बुल्गारिया भनेको चाहिँ यहीँ रोमानियासँगै एकैचोटि सँगै सेन्डेन भएको कन्ट्री हो होइन। अनि तपाईँहरूले स्यालेरीको बारेमा सोधिराख्नु भएको छ, के कस्तो कामहरू हुन्छ त्यहाँ भन्ने कुराहरू सोधिराख्नु भएको छ। स्यालेरी भनेको चाहिँ त्यहाँ पनि साथीहरू, त्यहाँको पनि $500देखि होइन $600, $700 त्यस्तो स्यालेरी पाइन्छ अरे त्यो ठाउँमा पनि, आफ्नो स्किल हेरेर होइन। अनि स्किलमा गयो भने चाहिँ त्यही हो, $500, $550 होइन। यदि स्किलमा गयो भने चाहिँ 600, 650, 700 डलरसम्म पाइन्छ अरे त्यो ठाउँमा। त्यो पनि यहीँ जस्तो हो त्यो ठाउँ पनि होइन, यहीँ टच भएको देश होइन, यहीँको जस्तो रुल्स छ अरे त्यहाँ पनि। किनभने कम्पनी हेरी हेरी हुन्छ अरे त्यहाँ पनि। अब सबै एउटै रुल्स छैन क्या। जसले राम्रो काम जानेको छ, जसको हातमा स्किल छ त्यसलाई अलिकति स्यालेरी राम्रो, जो अनस्किल छ हो त्यसलाई चाहिँ अलिकति लो स्यालेरी पाइन्छ अरे होइन। अनि त्यो ठाउँमा पनि फेरि कम्पनी हेरी हेरी हुन्छ अरे फेरि। अब यहाँ पनि त्यस्तै छ होइन। अब राम्रो कम्पनीमा पऱ्यो भने राम्रै कमाइ हुने, नराम्रो कम्पनीमा पऱ्यो भने अलि लो स्यालेरी नै पाइने हो, त्यस्तो छ साथीहरू। अनि त्यही हो, राम्रो र नराम्रो हुन्छ साथीहरू है। अनि स्यालेरीको बारेमा कुरा गर्नुपर्दा चाहिँ त्यही हो साथीहरू, 500देखि 700 डलरसम्म बेसिक स्यालेरी पाइन्छ भन्ने कुरा गरेको छ। त्यही भएर तपाईँहरू जो कोही पनि बुल्गारिया जाँदै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू राम्रोसँग बुझेर एप्लाई गर्नुहोला होइन। मलाई पनि मान्छेले भनेको कुराहरू मात्रै तपाईँहरूलाई सेयर गर्दैछु, किनभने त्यो ठाउँमा गएको एकजनासँग मैले कन्ट्याक्ट भएको थियो होइन। अनि उसले भनेको अनुसारमा यो भिडियोमा तपाईँहरूलाई सेयर गर्दैछु। नभए बुल्गेरियामा भएको साथीहरूले पनि भ्लगहरू बनाइरहेको हुन्छ, तपाईँहरूले त्यो भ्लगहरू पनि हेर्न सक्नुहुन्छ होइन। भ्लगहरू हेरिसकेपछि पक्कै पनि केही न केही कुरा बुझ्नुहुनेछ। किनभने मैले यो भिडियो चाहिँ किन बनाउँदैछु भने तपाईँहरूले मलाई सोधिराख्नु भएको छ, त्यही भएर चाहिँ मैले मेरो तर्फबाट पनि थोरै होइन त्यो साथीले मलाई सेयर गरेको कुराहरू तपाईँहरूमा सेयर गर्दैछु। तपाईँहरूलाई रोमानिया आयो भने बुल्गारिया आयो भने सेम स्यालेरी हो। लागत पनि अब त्यो ठाउँमा जानलाई रोमानियामा आउनलाई जति नै भन्छ अरे होइन, हो त्यही भएर सेम नै हो साथीहरू। अब राम्रो कम्पनी पऱ्यो भने राम्रै हुन्छ, नराम्रो पऱ्यो भने नराम्रै हुन्छ होइन। अनि दुःख भन्ने कुरो चाहिँ साथीहरू कामको बारेमा पनि सोधिराख्नु भएको थियो। दुःख भन्ने कुरो साथीहरू यहाँ रोमानियामा आए पनि दुःखै गर्नुपर्छ, त्यो ठाउँमा बुल्गारियामा गए पनि दुःखै गर्नुपर्छ। दुःख गर्न आएको हो साथीहरू, दुःख त हुन्छ नै हुन्छ होइन। अब दुःख नगरिकन मान्छेलाई स्यालेरी दिँदैन होइन। स्यालेरीमा अब तलमाथि अब राम्रो कम्पनी र नराम्रो कम्पनी अब भन्ने मात्रै हो। दुःख त राम्रो कम्पनीमा पनि नराम्रो कम्पनीमा पनि, अब रोमानियामा भए पनि बुल्गारियामा भए पनि जुनसुकै देशमा गयो भने नेपालको एयरपोर्टदेखि उडेर आइसकेपछि होइन अरूको देशमा ल्यान्ड हुन्छ।
ल्यान्ड भइसकेपछि चाहिँ सुख पाउला भन्ने चाहिँ आश नगरी हुन्छ साथीहरू। एकदम दुःख हुन्छ, गाली गर्छ मान्छेले होइन। कुनै कम्पनीमा त अब बाहिरको मान्छे भनेर पेल्न खोज्छ, गाली गर्न खोज्छ, डोमिनेट गर्न खोज्छ। त्यो हरेक कुराको सामना गर्दै होइन, हरेक कुराहरू सहेर बस्नुपर्छ। के गर्नु त होइन, कुकुर भने पनि बिरालो भने पनि सहनै पर्यो अरूको ठाउँमा। अरूको ठाउँमा आइसकेपछि गाली गरे पनि होइन, रिसाए पनि अब झगडा गर्ने कुरा भएन होइन, पिट्न त पिट्दैन, अब पिट्ने कुरा त हुँदै हुँदैन। अब हामी पनि अब गाली गऱ्यो भन्दैमा झगडा गर्ने कुरा त हुँदैन नि त। हुन त फेरि हाम्रो नेपालीको रिस तातो रिस हुन्छ होइन, रिस त उठ्छ नि हामीलाई पनि होइन। अलिकति हेपेपछि, डोमिनेट गरेपछि, कराएपछि रिस त उठ्छ नि। रिस उठ्यो भने के गर्नु होइन, चुप्प लगाएर ड्याम केयर भएर बस्नुपर्छ। अब यिनीहरू यस्तै हो भन्नेतिर लाग्नुपर्छ क्या होइन। अब के गर्नु त होइन, अरूको ठाउँमा आइसकेपछि कमाउन आएको हो, कमाउन आइसकेपछि के गर्नु, गाली र ताली, कुनै बेला गाली नै सहनु पऱ्यो, कुनै बेला ताली नै सहनु पऱ्यो भन्ने कुरा हो। त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ साथीहरू। त्यही छ। बुल्गेरियामा जो कोही पनि जाँदै हुनुहुन्छ भने चाहिँ त्यही छ है साथीहरू, जस्तो रोमानियामा जस्तो छ त्यस्तै छ। कामहरू पनि दुःख दुःखै गर्नुपर्छ। कम्पनी राम्रो पऱ्यो भने राम्रै हुन्छ, नराम्रो पऱ्यो भने नराम्रै हुन्छ साथीहरू। यहाँ रोमानिया अब सेन्जेन भए पनि यहाँहरू युरो चलाउने त कुरा छाडकाट नै छैन। त्यहाँ बुल्गेरियामा चाहिँ युरो चलाउने रे भन्ने कुरा सुनेको थियो होइन। अनि योभन्दा अगाडि क्रोएसिया पनि भर्खर भर्खर युरोप कन्ट्री भएको हो नि त, सेन्जेन भएको हो नि त। अब क्रोएसियामा युरो पैसा चलाइसक्यो होइन, पहिला नन सेन्जेन थियो भने क्रोएसिया पनि अहिले सेन्जेन भइसकेपछि त्यहाँको गभर्मेन्टले चाहिँ अब युरो चलाइसक्यो। अब युरो पैसा चलाउनलाई पनि अब धेरै अब के चाहिने होला होइन, धेरै प्रक्रियाहरू पुर्याउनु पर्ने होला होइन। अब त्यो त आफ्नो देशको पुँजी जति छ, आफ्नो देशको पावर कति छ त्यो हिसाबले हुन्छ नि त होइन। हो त्यही भएर चाहिँ अब युरो चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ। तैपनि त्यस्तै छ साथीहरू, जहाँ गए पनि, जस्तोसुकै ठाउँमा गए पनि, जुन देशमा गए पनि त्यही छ। अब हुन त साथीहरूले मोल्दोभाको बारेमा पनि सोधिराख्नु भएको छ, अस्ट्रियाको बारेमा पनि सोधिराख्नु भएको छ है। मोल्दोभा चाहिँ सेन्जेन कन्ट्री होइन साथीहरू। मोल्दोभामा पनि जाँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग बुझेर जानु होला, जुनसुकै देशमा गयो भने राम्रोसँग बुझेर जानु होला। मोल्दोभामा मात्रै होइन, मोल्दोभामा अब मोल्दोभा त झन् यो रोमानियासँगै टच भएको कन्ट्री हो। पहिला मोल्दोभा पनि रोमानिया नै थियो अरे होइन, पछि अब छुटेको मात्रै अरे। जस्तै हाम्रो नेपाल र सिक्किम भन्ने जस्तै के, हाम्रो सिक्किम पनि पहिला हाम्रो नेपाल थियो अरे नि त, पछि इन्डियाले हटाएर मात्रै छुट्टै भएको अरे भन्ने कुरा हो होइन। हो, मोल्दोभा पनि त्यस्तै हो, पहिला रोमानिया थियो अरे, पछि छुटिएर चाहिँ मोल्दोभा भएको अरे साथीहरू। अनि मोल्डोभामा चाहिँ स्यालेरी कम हुन्छ अरे है साथीहरू, किनभने मोल्डोभाको मान्छेहरू सबै यहाँ रोमानियामा आएर काम गरिरहेको हुन्छ, रोमानियामै बस्छ, रोमानियामै सेटल भएर बसेको छ उनीहरू। भाषा पनि मिल्छ, रोमानियन र मोल्दोभाको भाषा एउटै हो होइन। मोल्दोभामा चाहिँ कम स्यालेरी हुन्छ अरे, कम पैसा हुन्छ अरे भनेर चाहिँ यहाँ रोमानियामा आएर यिनीहरू चाहिँ मजाले काम गरेर यतातिरकै मान्छेहरू, कुनैले यतातिरकै मान्छेहरू बिहे गरेर मजाले यहीँ सेटल भएर बसेको हुन्छ क्या। त्यस्तो छ। अब मोल्दोभा र रोमानिया चाहिँ एउटै थियो अरे पहिला, त्यही भएर उनीहरू आवत जावत होइन, उता नि बस्ने यता नि बस्ने, जहाँ बसे पनि उनीहरूलाई आनन्द क्या। हामी नेपालदेखि इन्डियामा गएर बसे जस्तै, इन्डियाबाट नेपालमा आएर बसे जस्तै हो, त्यस्तो छ अरे। तपाईँहरू मोल्दोभा पनि जाँदै हुनुहुन्छ भने चाहिँ मैले सुनेको चाहिँ स्यालेरी थोरै हुन्छ अरे त्यहाँ चाहिँ भन्ने सुनेको छु, राम्रोसँग बुझेर जानु होला होइन। अनि बुल्गेरियाको बारेमा पनि भनिहाल्यो, अनि अस्ट्रियाको बारेमा पनि सोधिराख्नु भएको थियो, अब त्यो पनि बिस्तारै कुरा ल्याउँदै गरौँ ल। त्यही छ साथीहरू, आजको लागि यति नै गरौँ होला। मैले जानेको बुझेको सुनेको कुराहरू तपाईँहरूलाई सेयर गरिहालेँ होइन। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिराख्नु होला। अझै पनि केही भन्न छुटेको, बोल्न छुटेको, केही तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउनेछु भन्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.